यो चाहिँ चाइनिज विहारको परिसर हो। यहाँ आइपुग्दाखेरि चाहिँ ठ्याक्कै चाइनै आएको प्रतीत हुँदो रहेछ। यहाँ जति यो लुम्बिनी क्षेत्रभित्र रहेको जतिवटा विहारहरू छन्, विभिन्न देशद्वारा निर्मित, विभिन्न देशका बौद्ध मार्गीहरू खास गरी उहाँहरूद्वारा निर्मित यो विहारले चाहिँ तत्तत् देशमा पुगेको आभास दिलाउँदो रहेछ। यो चाइनिज विहार आइपुग्दाखेरि चाहिँ चाइना आए जस्तो फिल हुन्छ। जसरी कम्बोडियन विहारमा कम्बोडिया जस्तो फिल हुने यस्तो छ चाइनिज विहारको अवस्था चाहिँ। वरिपरि परिसर एकदमै सफा चट। चाइनिज विहार क्षेत्र चाहिँ अत्यन्तै सफा, सम्भवतः अहिलेसम्म घुमिएको विहारमध्ये सबभन्दा सफा होला यो चाइनिज विहार क्षेत्र चाहिँ। त्यस्तो लाग्यो, यस्तो देखिन्छ। हामी देख्दैछौँ चाइनिज विहार पूजाआजा हुँदैछ त्यहाँ भित्र। चाइनिज विहार परिसर चाहिँ यस्तो छ। यताबाट विभिन्न कक्षहरू होलान् यहाँ, यसका विभिन्न अर्थहरू होलान्। यस्तो छ चाइनिज विहार क्षेत्र चाहिँ। यसको वरिपरि यसको परिसर चाहिँ यस्तो छ चाइनिज विहारको। ल हेर्नुहोस्, अवस्था यस्तो छ, चाइना पुगेको जस्तो देखिन्छ, बुझिन्छ। यहाँ अगाडि चाहिँ यो पक्कै पनि आवास हुनसक्छ, कार्यको स्टाफ ओन्ली भनेर लेखिएको छ यहाँ। यस्तो छ चाइना। जुन जुन विहारमा पुग्यो त्यही विहार क्षेत्र भनेको चाहिँ त्यही ठाउँमा पुगे जत्तिकै, त्यही देशमा पुगे जत्तिकै हुने एकदमै ठुलो भव्य यो चाहिँ नै यो ऊ छ विहारको क्षेत्र। यसरी हामी घुम्दैछौँ गाइज। चाइना अलिकति थोरै मिनी चाइना पुगे जस्तो अनुभूति हुँदो रहेछ यहाँ। यस्तो छ यो चाइनिज, पक्कै पनि यो चाइनिज इन्फ्रास्ट्रक्चरहरू चाहिँ सबै चाइनिजको चाहिँ नि यो हो। यस्तो अवस्था छ यो भित्र। हाम्रो भ्रमण चाहिँ चाइनिज विहार क्षेत्रभित्र। यो भित्र चाहिँ विभिन्न बौद्ध मार्गी मुलुकहरूले चाहिँ नि आफ्नो आफ्नो छुट्टा छुट्टै विहार निर्माण गरेर चाहिँ यहाँ प्रस्तुत गरेको देखियो। आफ्नो आफ्नो देशको कला कौशल कृति र चाहिँ तपाईँको इन्जिनियरिङ अनुसारको कौशलहरू यस्तो छ परिसर चाहिँ। यो चाहिँ चाइनिज तपाईँको विहारको क्षेत्र हो। यस्तो छ अवस्था। चाइनाले यहाँ चाहिँ राम्रोसँग निर्माण गरेको छ, अत्यन्तै भव्य, अहिलेसम्मको सम्भवतः भव्य र सभ्य सफा राम्रो पनि छ। यो उत्कृष्ट छ है चाइनिज विहार चाहिँ साथीहरू। यस्तो छ लु। चाइनिज बुद्धले तपाईँलाई धेरै आशिष दिएका हुन्।
धन्यवाद मलाई
यस्तो छ चाइनिज विहार परिसर चाहिँ।
बाउ बसौँ हामी बिचमा, ठ्याक्कै बिचमा।
यस्तो छ अवस्था।
आऊ है, आऊ है, फोटोमा यहाँ सहभागी त जनाऊ है।